एकचोटि यता अर्कोचोटि यही अन्तिम होला जस्तो छ मुस्ताङको त, होइन? अब 15 दिनमा त कहाँ पर्छ त नि, पर्दै पर्दैन।
वैसेले कुरो सुनेको भए पर्थ्यो होला।
अँ।
त्यहाँदेखि रिस उठ्छ, यत्रो नि दिन्छ माल। हो क्या?
तिमी मुला मैले भनेको नमानिकन गएको भनिहाल्छ उसले स्योर।
अहिले थर्काउँछ फोन गरेर मलाई पनि भरे स्योर हो कि
भरे सुत्नै सक्दैन केटो।
स्योर थर्काउँछ कि 2500 रुपियाँ आयो भन्दै थियो।
अँ।
2500 तिमीलाई 2500 मलाई भन्दैछ त्यहाँ।
अनि बिल चाहिँ कहाँ कुरो गरेर रहेछ उसँग?
अब नारायणले अहिले जेसुकै गर मादरचोदहरूमा मलाई के मतलब, भाडा पाए पाओस् नपाए नपाओस्, मेरो कन्ट्याक्ट होइन।
तिमी त साउले आइज भनेपछि गइदियो होइन?
साबुले बोला आएको भाइ किनिदियो भाइ।
होइन, माल त मिलाइदिँदो रहेछ फेरि बुढोले मिलाउन त। यस्तै माल खोजिदिने जस्तो 5-6 जना चिनेको भयो भने चाहिँ गाडी किनेर चलाउन ठिकै हुन्छ कि होइन?
5-6 जना होइन।
अनि भन न, 5-6 जनाले त खोजिदिइरहेको छ नि त, एउटा न एउटा परिहाल्छ। बरु कमिसन दिने नि उनीहरूलाई होइन, खोजिदिएको 1000 ठाउँमा 2000 दिने होइन, खाली बस्न परेन नि त। एउटै त हो नि कुरो, खाली बस्नु र 1000 बढी अझै फाइदा हुन्छ हिँडेकोले।
फाइदा हुन्छ त, हिँडेको धेरै फाइदा हुन्छ।
अनि मलाई एउटा गाडी किन्ने दाइ भन न त अनि भैँसेललाई।
अझै ढम के भन्छ, 1 लाख स्यालेरी भए पुगेन तँलाई भन्छ।
चौधरीलाई भन्छ अझै।
चौधरी
हस् हस् बुढोले।
गफ त फेरि ठुल्ठुलो हान्छ कि फेरि के यस्तो ओह्रालोमा नि के 40को जति पनि छ अब एकदम ब्रेक हान्न परेको म्याचले त्यतिकै अगाडिबाट ढकलियो अझै।
हावा हेर है, हावा डेन्जर हावा हानेछ। डल्लो पार नि, डल्लो डल्लो।
पछाडिबाट आएको भए डेन्जर धकल यार गाडी
तेल नपुग्ने भएर न्युट्रलमा चलाउँदैछ केटोले, के गर्ने यस्तै छ है। तेल दह्रो खायो यार यो गाडीले। बिजोग पार्ला जस्तो छ आज बाटोमा हामीलाई, केही छैन। खतरा छ त ठाउँ त हेर है, आम्मा बवाल छ यार। यस्तो ठाउँमा फेरि कहाँ आइन्छ त, गाह्रै छ नि, टाइम लाग्छ। हामी कति बजी आयो? 3-4 महिना भइसक्यो है जोमसोममा आएको त। 3-4 महिना अगाडि आएको, अब बल्ल आज आइयो। अब कहिले हो? पानी आयो जस्तो छ तल त, पहिरो खस्यो भने त दिमाग खराब हुन्छ त यार, अड्किन्छ त हामी बिचमै। पानी आएछ तल त ठुलो है, डेन्जर आएछ।
ल, पानी परिसक्यो, भित्रै छिर्यो पानी।
आज पुगेन मार्छ वाइसेलले मलाई मार्छ। कसको कुरो सुन्ने हो त नि है मा।
साबुकै सुन्नु पऱ्यो नि अब, साबु काम गरेपछि के गर्ने
अब यस्तो कुरोमा
होइन। फेरि वाइसेलले पनि माल पनि खोजिदिएको कि फेरि नखोजेको त होइन।
त्यही त नि, अब उसको लागि पनि अब साउलाई पनि साउ फेरि नाइकेको कुरो सुन्छ फेरि।
दुइटा नाइके भएपछि यस्तै हो, एउटा नाइके भयो।
अझै भन्छ म नारायणलाई पनि फोन गरेर थर्काइसक्यो, तिम्रो साउलाई पनि थर्काइसक्यो फोन गरेर भन्छ म। उसलाई टेन्सन लिनु पर्दैन, बस त्यहाँ। यतातिर होला कि डिजलहरू।
छ किन नहुने यतातिर त। सक्यो र कति रुपियाँ सोध न एकचोटि, ठिकै रहेछ भने हालेर त गयो भइहाल्यो 10 लिटर। अलि बिचमा अड्किनु भन्दा त अलि अगाडि पाउँछ। रिजर्भ रहेछ आज, सब गण्डकीको गाडी रहेछ, केटाहरू आएर रहेछ ल गण्डकीबाट घुम्नलाई। सब गण्डकीको छ त, गण्डकी मात्रै छ। आमा केटाहरू त पुरै यहाँ आएर बसेको रहेछ। यस्तो बिचमा किन बस्यो होला है, कि मार्फा बस्नु कि घरै यतै हो, उताको गाडी लिएको। बिचबिचमा यस्तो पनि छ है, मुस्ताङको बाटो सबै राम्रो त छैन। यहाँ पाउँछ क्या, यहाँ सोध न डिजेल कति हो,
घाँससम्म त पुग्छ।
पुग्न त पुग्छ अनि यतै हाल्ने भयो। अब त ओह्रालो ओह्रालो त हो नि, उकालै छैन। थार गाडीमै पेट्रोल पम्पमा त अलिक सस्तो हुनुपर्ने है, त्यहाँभन्दा 10-15 रुपियाँ बढ्यो भनेको ठिकै होला। अलिक 50-60 रुपियाँ बढी रहेछ पेट्रोल पम्पमा पनि। फुटबल खेल्दैछन् बच्चाहरू। कुन स्कुल रहेछ यहाँ? योगेन्द्र माध्यमिक।
मोबाइल भिडियो गरेर भन्छ।
गेम खेल्दै रहेछ। किप्पर हाँस्दैछ किप्पर। साउलाई कुन नम्बर थाहा कि दुइटै थाहा साउलाई?
हामीलाई त एउटा मात्रै हो।
अनि वाइसाललाई पनि त्यही हो थाहा भएको।
अँ।
त्यस्तो भएपछि त झ्याउ भइहाल्यो। हेर न सूर्यमुखी कस्तो फुलेको है, दामी फुल्या रहेछ। हो सूर्यमुखी फुल। कहाँ ओखर टिप्ने भन्दै थियो त, अब टिप्यो ओखर। टेन्सन भएको बेलामा के ओखर कि टिप्दै बस्नु होइन, ननस्टप एक्सप्रेस हान्ने हो अब।
बाटो त लास्टै छ कि तर है, हामी बिहान लोडमा आएको भएर मात्र सजिलो भएको, अहिले त यस्तो झ्याकेछ। कोही कोहीले त यहाँ यसरी उठाउन हाल्दाखेरि उता नि सुत्छ होला है कोही कोहीले त यार। वाह।
के जाति हो खास यो?
आ?
के जाति हो कि त्यो?
खै के खानेकुरा हो क्या त्यो, खाने नै कुरा होला क्या, खान मिल्छ होला क्या। गाडी आएछ, गाडी आएछ है। खै एयरपोर्टमा त छैनस् त भाइ, गर्ने होला अहिले फेरि फोन गरेर। त्यो जिपिएस थुनिदिन्छु म भन्नु त।
सिबिएस थुतेर फालिदिने हो भने त कहाँले गर्ने?
लास्टै हँसाउँछ यार। बडे बडे कुकुर बडे बडे, ओइ कता हौ काले? उता आएर रहेछ पानी। हातै दुखिसक्यो है समात्दा समात्दा।
तर ठुलो पानी पऱ्यो भने यो त सब भर्दै जान्छ यो।
जान्न होला।
नजाने भने त्यो ठुलो बालुवा बालुवा अझै त।
स्याउबारी हेर्नुहोस् साथीहरू, स्याउ क्या राम्रो स्याउबारी। टर्निङ लिएको केटोले।
रन्टा हो रन्टा।
हल्ला गर्दै हो ओइ गर्दैछ।
तेल पाउनु भयो अहिले ओभर चाहिँ खाने
खानिहाल्छ नि। यो पुरै भरिन्छ होला कि बाढी आउँदा त है।
यत्रो फराकिलो छ, पुरै भरिन्छ होला। यताबाट नि हिँडेछ गाडी, उताबाट नि हिँडेछ। ए बिजुलीको पोल त बिच बिचमा पुरै बाङ्गेर टिङ्गे भएर बसेछ यार। गाह्रो छ यार यताको मान्छेलाई यार। एउटा ढल्यो भने त अब लाइन गइहाल्यो है। कति दिन लाग्ने होला बनाउनलाई फेरि। पुरै बिच बिचमा छ क्या टावरहरू। गरम त राम्रै तरिकाले गरेर रहेछ, तल पुरै ढलान गरेर।
प्याट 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 कता बजेछ।
के
प्याट प्याट बजेछ भर्खरै।
के बजेको? यहाँ तलको हो कि फलाम?
यति 11 किलोमिटर रहेछ त।
लेतेभन्दा तल होइन र आज त? लेतेबाट त पुरै ओह्रालो त हो।
ए ओके, ओखर टिप्ने भनेको टिप्ने हो र।
अँ ए छोडिदेऊ।
अब यहाँ गाडी रोक्छु, ट्याक्क माथि चढेर टिप्ने।
ए अँ यहाँ रोक त, अँ रोक न,
ल त्यहीँ माथि ट्याक्क चढेर टिप्नु ल।
अलिक गर न, भेट्दैन,
भेट्छ माथि चढ्यो भने त।
माथि नै चढ्नुपर्छ नि त। अनि
माथि चढ्नु भने त्यहाँ देखिरहेको छ, भेट्छ?
पखाए। ए माथि नै चढ्नुपर्छ,
त्यहाँ देखिरहेको छ, त्यहाँ भेट्छ।
पाकेकै छैन। चल हरियै छ
हरियै त हो नि
यसको त, फेरि हुड पनि छैन नि त अनि चढ्नलाई।
यो। यहाँ पुग्न भ्याउँछ ल,
अँ ल खै भ्याउँदैन हो, माथि छ, भ्याउँदैन के?
भ्याउँछ।
कहाँ त्यहाँ माथि भेट्छ भनेको,
ढोका खोलेर ढोका माथि टेक्नु न।
भेट्दैन के? ल यो गर त्यसो भए समाधान नकटा यता हेर।
ल यहाँ ओखर चोर्दैछ हाम्रो दाइले। ढोकै खोल्नु न पुरै भाङ्गै।
ढोका
अँ
कसरी चढ्ने त?
त्यहीँ माथि टेक्नु न, भ्यायो पुग्न अनि भइहाल्छ।
यो ओखर दुईवटा मात्र रहेछ त्यहाँ तल।
अँ ल हाम्रो दाइले यहाँ ओखर चोरेछ है।
छ्या गना
ओखर
के हो के गना लाग्ने? छ्या सुब त है, कस्तो गना यार, के हो के हो गना?
ओखर हो कि के हो मा, तल ओखर जस्तै देखेको थियो कि रे।
होइन ओखर त यार, होइन होला यस्तो गना के हो खै?
होइन है, ओखर जस्तै छ त फेरि मोटोमा। खतरा गनायो त।
लास्टै गना के रहेछ कुनि। अहिले त्यहाँ बाटोमा मान्छे भेट्यो भने सोध्नुपर्छ यो के हो भनेर। यता मपट्टि बुढो मान्छे भेट्यो भने रोक है, म सोध्छु।
ओखर नभए त यत्रो लाउँदै लाउँदैन त, यत्रो यत्रो रुख यता देख्नु भएन।
लगाएर
यहाँ यो
ए
जसको बारीमा नि छ,
ए केही त होला त्यसो भए।
यही त होला कि।
पानी आयो यार। वाह।
स्याउ चाहिँ चोर्नु पर्ने के बरु है, खाना हुन्थ्यो नि। ओखर चोराउँछ यार, त्यो पाक्दै नपाकेको त्यही पनि। तिमीहरूलाई ओखर चोर्छ भनेर झन् समातेर राख्दैन र अहिले।
20 मिनट त भयो होला के अरे हामी त्यहाँबाट निस्केको।
भइहाल्यो नि, बढी भइसक्यो नि।
4 बजिसक्यो त।
4 बजी त नि, 9 बजी पुग्छ क्या, 9 धेरै पुग्यो भने यत्र पुग्छ 9 बजी त।
पोखरा पुग्दैन 9 बजे।
बेनी नै 56 किलोमिटर रहेछ, 10 बज्छ लगभग, 9:30 10। ए अङ्कललाई सोध्नु पर्ने यार।
हेर्नु न यहाँ रुख, हेर्नु न रुख।
अँ त नि, छ के टन्ने रुख त के हो खै, अहिले सोध्नुपर्छ।
ओखर हो कि ओखर हो। लार्जुङ बजार, लार्जुङ।
तेल पनि हेर, लार्जुङ बजार होइन तेल हेर, एक छ्याप हान त यहाँ, यस्तो गर न एकचोटि, यहाँ पानी आएको ए झन् नराम्रो देख्यो यार। पानी फाल्दैन र यसले, अलिअलि त फाल्दो रहेछ।
यतातिर त नफाल्ने रहेछ त्यही पनि अलिअलि सफा गर्नु।
बुढो भइसक्यो त यतापट्टिको, उमेरले नेटो काटेछ कि यतापट्टिको चाहिँ।
यहीँनिर पुग्याउँछु कि यो तेलले म तर कति 56 किलोमिटर छैन। उता गएपछि त कुदाउन पाउँछ नि त।
लगभग 1 घन्टा 2 घन्टा लाग्छ हामीलाई यहाँबाट होइन, अनि 3 घन्टामा त हामी पोखरा पुगिहाल्छ त बेनीबाट त, ढुक्कै हो। 1 घन्टामा त उसबाट पुग्छ, कुस्माबाट, कुस्मा पुग्ने 2 घन्टामा त पुगिहाल्छ त, पुग्दैन र पुग्छ। दुई भाइ हो सर जाने हो नि त। अहिले पो तेल नभएर हो त, नत्र अहिले तेल हालेपछि त बेलुका पुगिहाल्छ त होइन। अब यताको मान्छेलाई सोधेर त कामै छैन, यो चिन्दै चिन्दैन होला यताको मान्छेले, त्यतै माथिकोलाई सोध्नु पर्ने के अरे।
अन्त पहिरो गएर बसेको भन्दै भन्छ।
अहिले पहिरोमा बस्न पऱ्यो भने त दिमाग खराब हुन्छ त यार, केही छैन खानेकुरा यार, भोकै सुत्नुपर्छ आज, पानी पनि छैन।
अनि।
ग्याङै आयो रहेछ केटाहरू, यस्तो ग्याङ आउँदा पो रमाइलो हुन्छ है। हामीले 3टा गाडी के लस्करै आउने के, दामी मजा हुन्थ्यो। यो झोलुङ्गे पुल पनि यसो चढ्न मन लाग्थ्यो है, अब फुर्सदै छैन।